विशाल, मोबाइल छुटेछ। आज भरे कहाँ जानुपर्छ तिमीलाई थाहा छ नि?
थाहा छ मम्मी, घरेलु सङ्गति जानु छ।
याद रहेछ मेरो ज्ञानी छोरालाई। तिमीसँग घरेलु सङ्गति गर्नु पाउँदा मलाई साह्रै खुसी लाग्छ। किन आज तिमी निराश छौ नि?
त्यस्तो केही पनि होइन मम्मी, कलेज जानु ढिलो भइसक्यो, जान्छु म।
ओ विशाल दोस्त, के छ?
हो यार, के छ यार दाजु?
सब ठिक छ यार। अनि के भयो?
ए सरी,
सरी, केही छैन। अनि निराश देखिन्छौ त, अनि के भयो?
छैन, केही भएको छैन।
अनि साँच्चै तिम्रो त आजभोलि रिचासँग के अरे रिचासँग बोलीचाली भेटघाट छैन?
छैन, म क्रिस्चियन भएको थाहा पाएर पुरा इग्नोर हानिरहेको छ, टेन्सन भइरहेको छ।
अँ, त्यस्तो नि कुरा टेन्सन लिने हो त? बरु लियो औषधि टेन्सनको।
म खाँदिनँ, थाहा छ नि तिमीलाई।
खाने होइन नि त, तान्ने हो। कुन चाहिँ तानी हेर, साँच्चै भनेको आनन्द आउँछ यसले।
म खाँदिनँ यार।
आज साथीलाई यस्तो तानी हेर न, साँच्चै आनन्द आउँछ।
साँच्चै हो र?
साँच्ची हो, यो ट्राई गरी हेर। बिस्तारै बिस्तारै अलि एक दुईचोटि तानी हेर न, अनि पो आनन्द आउँछ ल।
के हो यस्तो यार?
बिस्तारै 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 बिस्तारै। कस्तो आनन्द आइरहेछ त?
अँ यार, अलिअलि।
खुब मलाई प्रभु येशूमा मुक्ति छ अरे, आनन्द खुसी छ अरे भन्थ्यो। स्वर्ग जान येशू ख्रीष्टलाई विश्वास गर्नै पर्छ भन्थिस्। आखिरकार आनन्द पाउनु मैले नै सिकाउनु पऱ्यो क्यारे तँलाई।
दा को आए जस्तो छ हेर्नु दा।
ए आफ्नै साथी आएर रहेछ त्यहाँ। ओ के गर्यो यार?
ओ साथी के छ यार, यतिकै यसो घुमफिर रिल्याक्स गर्न आएको क्या।
के गर्यो? अँ, अनि ल यार, म एकछिन काम छ, जान्छु ल यार।
ल ल ल ल ल ल।
ल यार, ल जाउँ त्यता, जाउँ जाउँ जाउँ।
हेलो, तपाईँको छोरालाई आज हामीले लागु पदार्थसहित रङ्गेहात पक्रेका छौँ। तपाईँ तुरुन्तै पुलिस चौकी आइपुग्नु पर्यो। हजुर, हुन्छ।
नमस्ते, मेरो छोरालाई एकचोटिलाई माफ गरिदिनुस्।
अब यसपालि एकचोटि माफ गरिदिन्छु, अब फेरि नदोहोरियोस् है।
धन्यवाद।
त्यसैले हामीले नियमित बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै प्रभु तपाईँमा। आमेन। जय मसीह सबैलाई। जय मसीह।
जय मसीह।
हुन्छ, अब म चिया लिएर आउँछु है।
तपाईँलाई थाहा छ, हिजो मार्थाको छोरालाई पुलिसले समातेको रहेछ। ए हो? हो नि, ड्रग्ससहित पक्रेको रहेछ। गजेडीको आमा खुबै आफूलाई आत्मिक छु भन्छी, तर आफ्नै छोरालाई चाहिँ तलाउन सकेकी छैन।
हो त, गजेरे छोरा गफाडी आमा।
ठ्याक्कै मिलेको है।
हो त नि। होइन, के भएको तपाईँहरूलाई? तपाईँहरूको कुरा सुनेर विशाल रिसाएर गयो होइन? होसियार है, आफ्नो जीवनलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राखौँ भन्ने वचन थाहा छ नि तपाईँहरूलाई?
वास्तविकता थाहा नपाई यस्तो कुरा गर्नेहरू भन्दा त रक्सी चुरोट खाने साथीहरू नै बढी असल हुन्छन्।
विशाल, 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 चिया खान आऊ। विशाल, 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 ल हेर के हुलिया बनाएको यस्तो। मलाई चर्च जान ढिलो भइसक्यो, ल चिया खाऊ।
होइन, अहिले नखाने म तपाईँलाई पुऱ्याउँछु, आउँछु अनि खान्छु।
ल ठिकै छ, मैले त्यहाँ खाना बनाएर राखेको छु, खाऊ। तिमी चर्चमा आऊ, आऊ आऊ, चर्च आऊ।
ए आउँदिनँ मम्मी। ए हो गयो ल।
प्रभु, मेरो छोराको हृदयमा काम गर्नुहोस्, उसलाई फेरि तपाईँको बाटोमा फर्काउनुहोस् प्रभु।
अघि बढ्न खोज्दा खोज्दै बारम्बार लड्दैछु, नचाहँदा नचाहँदै विश्वासमा तल झर्दैछु। भुलि जान्छु हृदयले संसारभन्दा अर्कै हुँ, बारम्बार किन यही संसारको भर पर्दैछु।
Yeah, दिनचर्या बित्न थाल्यो केटाहरूलाई भेटेर, शारीरिक अभिलाषाहरूसँग खेलेर, ड्रग्स मनी ग्याङ आइडल्ट्री बाहेक केही थिएन। Used to be a thug जहिले ग्याङ्स्टर ऱ्याप लेखेर, फरक थियो जीवनशैली बेग्लै नै पारा, गल्ली सडक टोल बस्ती बासानको साढे झै छाडा, जङ्कीहरूको हुडमा परिवारबाट टाढा, साथीभाइसँगको सम्बन्ध थियो गाडा। रगत पसिना बगाएकै हो स्ट्रिटमा, मयु भन्ने पनि चुपचाप हाम्रो बिचमा, शब्दको खेलमा अरूलाई गाह्रो पर्थ्यो भिड्दा, स्ट्रेट आइज गर्ने कोही थिएन टोलमा हिँड्दा। सिद्धार्थदेखि समता स्कुलसम्म इजी वे पोजोन जक्सनमा केटाहरू टन्न सँगै खाने साथी अहिले छैन हाम्रो माझमा। ख्रिस्टको अनुग्रहले म बाँचेको छु या धन्न।
अघि बढ्न खोज्दा खोज्दै बारम्बार लड्दैछु, नचाहँदा नचाहँदै विश्वासमा तल झर्दैछु। भुलि जान्छु हृदयले संसारभन्दा अर्कै हुँ, बारम्बार किन यही संसारको भर पर्दैछु।
बिग टक खाने होइन, स्पिडिङ the facts, गाँजा गोटी सामान हाने, धेरै भयो झ्याप, जीवन पाए आँखा खुल्यो त्यसपछि हाने gap, transform by God man ain't no cap. मन छैन मलाई टली जाने, थोकमा रमाउन लोभ्याउने, शत्रुका तिर नीतिमा हराउन, ख्रिस्ट बाहेक तयार छैन अरूको हात समाउन, बारम्बार लड्दा साथमा यो भन्दा बढी के भनौँ म, डगमगिँदा पाइला धमिला हुन्छ लक्ष्य, यथार्थ गाउँ बहाना भन्न सक्छन्, बाइबल अध्ययनले आत्मा बनायो सक्षम, कसैको छैन डर, परमेश्वर मेरो पक्ष। Yeah, I used to be a thug, I used to deal the drug, now I'm sharing by the life given by my Lord. Ain't a battling in flesh, I'm a battling for souls. Way through the life, Jesus Christ, that's the goal.
मम्मी, ल म 15 मिनटमा आइपुग्छु मम्मी। हस्, बसिरहनु न है।
जय मसीह मार्था बहिनी।
जय मसीह दिदी।
विशाललाई कस्तो छ बहिनी अहिले?
त्यस्तै छ दिदी, चर्च आउनु मान्दैन।
चिन्ता नगर्नु बहिनी, हामीले प्रार्थना गरिरहेका छौँ नि है, प्रभुले काम गर्नुहुन्छ।
हस् दिदी।
मार्था बहिनी, हामी भेट्दै गरौँला नि है।
हस् दिदी, जय मसीह।
डाक्टर, मेरो मम्मी कता हुनुहुन्छ?
हजुर,
उहाँलाई कस्तो छ अहिले?
उहाँको कन्डिसन चाहिँ अहिले अलिक क्रिटिकल छ। उहाँको रगतहरू बग्न पनि अहिले रोकेको छैन। त्यसैले हाम्रो चाँडोभन्दा चाँडो अपरेसन हामीले गर्नुपर्छ, नभए उहाँको ज्यान अलिक खतरामा हुनसक्छ। त्यसैले त्यसको लागि हजुरको आफन्त कोही छ भने चाँडोभन्दा चाँडो हजुरले 10 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने हुनेछ।
हुन्छ, म एक घन्टाभित्र खबर गर्छु तपाईँलाई। उहाँ कता हुनुहुन्छ?
हजुर, उहाँ यतै हुनुहुन्छ।
मम्मी, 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 एक घन्टा हुन लागिसक्यो। बाबा पनि हामीलाई छोडेर जानु। अब कसले हामीलाई पैसा दिन्छ? 10 लाख रुपियाँ।
विशाल, मैले भनेको जस्तो भन ल। विश्वासको प्रार्थनाले बिरामीलाई बचाउने छ। विश्वासको प्रार्थनाले बिरामीलाई बचाउने छ।
प्रभु, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउँछ।
प्रभु, मैले गरेको अन्तमा भुल गल्ती क्षमा गर्नु। 10 लाख चाहिन्छ भनेछ परमेश्वर, कसरी जुटाउने?
बाबु नरौ न, तिम्रो लागि हामी छौँ नि। परमेश्वरमा भरोसा गर, परमेश्वरले निको पार्नुहुन्छ। अनि आमाको लागि र तिम्रो लागि हामी प्रार्थना गर्न आएका छौँ। चिन्ता नगर छोरा, हस्पिटलमा अपरेसन गर्नको लागि सबै रकम जम्मा भइसकेको छ, अपरेसन भइरहेको छ, आमालाई ठिक भइहाल्छ नि।
यसरी तपाईँ दिनरात खटिँदै हुनुहुन्छ, हामीलाई यसरी सहायता गर्नुको कारण चाहिँ के होला आन्टी?
तिमीलाई देख्दा मलाई तिमी आफ्नै छोरा जस्तो लाग्यो। मेरो छोरा पनि कुलतमा फसेको रहेछ। मैले उसलाई वास्तै गरिनँ। उसले मलाई रुपियाँ पैसा ल्याएर दिन्थ्यो, यो कहाँबाट ल्याऊ भने पनि मैले कहिले सोधिनँ। उसले त ड्रग्स पो बेचेर ल्याउँदो रहेछ छोरा। अनि मैले तिमीलाई पो नराम्रो सोचेँ, तर मेरो आफ्नै छोरा नराम्रो रहेछ। अनि उसलाई त्यो ड्रग्स ओभरडोज भएको कारण
धेरै रगत बग्यो। उसलाई हस्पिटल लाने क्रममा उसले तिमीले भनेको कुराहरू सम्झ्यो र प्रभुसँग क्षमा माग्यो। अनि उसले तिमीलाई पनि उसैले फसाएको भनेर स्वीकार गर्दै उसको तर्फबाट क्षमा मागिदिनु भन्यो। बाटोमा लाँदै गर्दा उसको मृत्यु भयो। यो छोरा मेरो कुशल हो। कतिपल्ट मैले तिमीलाई भेटेर कुरा गर्न खोजेँ, तर तिमी मबाट तर्केर हिँडिरह्यौ।
मलाई थाहै थिएन आन्टी तपाईँ कुशलको मम्मी हुनुहुन्छ भनेर। मैले उसलाई क्षमा गरिसकेँ र मनमा केही पनि त्यस्तो नराम्रो लिएको छैन।
मेरो छोरा कुशललाई क्षमा देऊ र मलाई पनि क्षमा देऊ।
मलाई पनि क्षमा गर्नुहोस् आन्टी। मैले सधैँ तपाईँलाई घृणाको नजरले मात्र हेरेँ, नराम्रो सोचेँ, तर म गलत रहेछु।
छोरा होस्, छोरा होस्।
यसरी परमेश्वरसँगको हिँडाइमा मैले धेरै उतार चढावहरू देखेँ। यो सबै हुँदै गर्दाखेरि उहाँले मलाई कहिले पनि त्याग्नु भएन, मलाई छोड्नु भयो। र मैले यो सबै यात्रा गर्दै गर्दाखेरि के अठोट लिएको छु भने अबबाट उपरान्त म उहाँको निरन्तर सेवा गर्नेछु र उहाँमा नै हिँड्नलाई सिक्नेछु। अनि अस्ति भर्खरै हामी जवान क्याम्पमा गएर आएका थियौँ, अनि त्यो पनि निकै आशिषित भएको थियो। हामी लगायत म व्यक्तिगत रूपमा एकदमै आशिषित हुने मौका पायौँ।
साँच्चै त्यस क्याम्पमा एकजना जवान भाइ जो कुलतमा फसेको रहेछ, उसले पनि विशालको गवाई सुनेर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो नि।
ओहो, कति राम्रो भयो नि है। त्यसो भए हामी सबैजना मिलेर नानी बाबुका लागि ताली बजाइदिउँ न।
अघि बढिसके अब फेरि लड्ने छैन म, चाहेर